यो BSW भन्ने विषय हामीले लिएर आएका छौँ। यो BSW भनेको चाहिँ ब्याचलर इन सोसियल वर्क। म सामाजिक क्षेत्रमा पनि संलग्न भएको र हामी सबैजना सामाजिक प्राणी भएको कारणले गर्दाखेरि यो विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय रहेछ। अहिले हामीले व्यवहारिक विषयको खोजी गर्दै जाँदाखेरि चाहिँ यो विषय अध्यापन गराइयो भने उनीहरूको जीवनमा पनि उपयोग हुने, आफ्नै जीवनमा पनि राम्रो यसको स्कोप भएको, यो चाहिँ सञ्चार मिडियाको क्षेत्रमा पनि काम लाग्ने रहेछ। त्यस पछाडि यो तपाईँको पछि पनि यसका कुराहरू आउँछ होला। मलाई लाग्छ यो फाइनेन्सियल ब्याङ्कहरूसँग सम्बन्धित हुँदो रहेछ, स्थानीय निकायसँग सम्बन्धित हुँदो रहेछ, एनजिओ आइएनजिओसँग सम्बन्धित हुँदो रहेछ। र अझै भन्यो भने हाम्रो देश चाहिँ विकासोन्मुख देश भएको कारणले गर्दाखेरि हामीसँग थुप्रै सोसियल समस्याहरू छन्। यो सोसियल समस्याहरू पत्ता लगाउन, विश्लेषण गर्न र ती समस्याहरू समाधान गर्न सक्ने जनशक्ति उत्पादन गर्नका निम्ति पनि यो ब्याचलर इन सोसियल वर्क विषयले चाहिँ सहयोग गर्ने भएको कारणले गर्दाखेरि यो विषय हामीले धेरै प्रयास र प्रयत्न गरेर धरानमा पहिलोचोटि ल्याउन सफल भएका छौँ। र यो मलाई लाग्छ हाम्रो कलेजका लागि मात्रै नभएर धरानका लागि पनि एउटा महत्त्वपूर्ण कुरा हो। र विशेष गरिकन मिडियाकर्मी साथीहरूसँग आज हामी छलफल गरिरहेका छौँ र विभिन्न चरणमा हामीले यसरी नै यो विषयमा चाहिँ छलफल गर्ने योजना बनाएका छौँ। साथीहरूसँग पनि बसेर हामी छलफल गर्छौँ र शिक्षासँग सम्बन्धित व्यक्तिहरूसँग पनि बसेर चाहिँ यसरी चरणबद्ध रूपमा छलफल गर्ने हामीले योजना बनाएका छौँ। र यो विषय चाहिँ कस्तो हुँदो रहेछ भने 4 दिन मात्रै पढाइ हुँदो रहेछ हप्तामा, 2 दिन चाहिँ सम्बन्धित ठाउँमा गएर फिल्ड वर्क गर्नुपर्ने, कार्य अनुभव गर्नुपर्ने विषय रहेछ। यो नयाँ विषय हो हाम्रो लागि पनि। र यो विषयको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ भोलिका दिनमा हामीसँग कति विद्यार्थीहरू आउँछन्, ती विद्यार्थीहरूलाई कुनै न कुनै क्षेत्रमा चाहिँ हामीले OJT on the job training गराउनु पर्ने हुन्छ। र मैले के सोचिरहेको छु भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मिडियामा पनि एकजना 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 हामीले चाहिँ राख्न सकियो भने मिडिया हाउसमा र मिडियासँग सम्बन्धित व्यक्तिहरूले त्यहाँ चाहिँ सामाजिक कार्य नै हो मिडिया भनेको पनि, किनभने मिडिया पनि यसको कार्यक्षेत्रभित्र पर्छ। र त्यसो हुँदाखेरि मिडियामा पनि हामीले यसलाई चाहिँ इन्क्लुड गर्न सक्ने अवस्था छ। त्यो कुरा म जानकारी गराउन चाहन्छु।
हामीले यो नयाँ वर्ष अथवा यो हाम्रो 2077 सालको नतिजामै हेर्ने हो भने पनि हाम्रो कलेजबाट मलाई लाग्छ यो पूर्वाञ्चलमै उत्कृष्ट नतिजा हुन सक्छ। हाम्रो कलेजबाट 3जना भाइ बहिनीहरूले डिस्टिङसन ल्याएर उत्तीर्ण गर्नुभएको छ। त्यसमा 81% लिएर 75% सम्म ल्याउन सफल हुनुभएको छ। यो पनि हाम्रो कलेजको एउटा उपलब्धि हो। र यस कलेजले पढाइका बावजुद रमेश प्रसाई जस्ता एउटा अहिले राष्ट्रिय व्यक्तित्व भइसक्नुभएका हाम्रो पनि हामीले उत्पादन गर्न सफल भएका छौँ। त्यस कारणले गर्दा त्यो अर्थमा धरान मोडल कलेजले एउटा शैक्षिक गन्तव्यको रूपमा धरानलाई विकास गर्नका लागि पनि ठुलो टेवा पुर्याएको जस्तो महसुस हामीलाई लागेको छ। र यही क्रममा हामीले बिएड प्रोग्राम पनि 2074 सालदेखि सुरुवात गऱ्यौँ। र हालमा आएर धरान मोडल कलेजलाई के महसुस लाग्यो भने अब अहिलेको यस समयमा सबै कुरा मान्छे हामी तपाईँ हामी सबै असामाजिक भइरहेको र त्यो अर्थमा त्यो हिसाबको कारणले गर्दा हामीलाई समाजसँग घुलमिल हुने, समाजसँग मिलेर बस्ने, समाजमा कसरी काम गर्ने भन्ने कुराको निकै जरुरत पर्छ भन्ने हामीलाई महसुस भयो। त्यस कारणले गर्दा त्योसँग सम्बन्धित विषय के होला त, हाम्रो शैक्षिक क्षेत्रबाट हामी के त्यसमा योगदान पुर्याउन सक्छौँ त भन्दाखेरि एउटा विश्वविद्यालयको ब्याचलर अफ सोसियल वर्क भन्ने कार्यक्रम रहेछ, BSW कार्यक्रम। त्यो भएको कारणले हामीले त्यो कार्यक्रम ल्याउन हामीले जमर्को गऱ्यौँ, हामीले प्रयास गऱ्यौँ। त्यो हुँदाखेरि हामीले त्यो विषय अध्ययन गराउने हामीले अवसर पनि त्रिभुवन विश्वविद्यालयले हामीले प्रदान गरेको छ। त्यस कारणले यसै वर्षदेखि हामीले त्रिभुवन विश्वविद्यालयको यस bachelor in social work BSW कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। खर्चको कुरा चाहिँ 4 वर्षको, अब यो धेरै प्र्याक्टिकल बेस हुने भएको कारणले फिल्ड वर्क जानुपर्ने विभिन्न कारणले गर्दा यसमा लगभग 4 वर्षको कोर्सको 2,30,000 जति पर्न आउँछ यसको टोटलमा, होइन, एग्रिगेटमा पर्न आउँछ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै म्याच्योर बनाउने, यसले धेरै ज्ञान प्रदान गर्ने, व्यावसायिक ज्ञान दिने, व्यावहारिक ज्ञान प्रदान गर्ने भएको कारणले गर्दा आफ्ना आउने दिनहरूमा आफ्ना करियर डेभलपमेन्ट गर्ने कुरामा यसले ठुलो सहयोग पुग्ने कुरा पनि रहेको छ। त्यस कारणले गर्दा र यी कुराहरूमा अझ धेरै हाम्रो केसी सरले यसबारेमा प्रश्न पार्नुहुनेछ।
प्रतिवर्ष कम्तीमा पनि 15 देखि 20 जना विद्यार्थी इटरी जाँदा रहेछन्।
15 देखि 20 जना। इटहरीमा दुईटा कलेज रहेछन्, एउटा नमुना कलेज, एउटा जनता कलेज। त्यहाँ 15 देखि 20 जना विद्यार्थी प्रतिवर्ष जाने र अरू पनि विद्यार्थी 10-15 जना विद्यार्थी चाहिँ काठमाडौँसम्म पनि पुग्ने बिएसडब्ल्यू पढ्नका लागि। यस्तो अवस्था रहेछ। हामीले पोहोर परारदेखि हामीले अध्ययन अनुसन्धान गरिरहेका थियौँ। यस्तो अवस्थामा धरानमै ल्याउनुपर्छ भनेर हामीले त्रिभुवन विश्वविद्यालयमा आवेदन गऱ्यौँ र प्राप्त भयो।
उहाँले रमाइलो गर्दै सिकेको कुराहरू चाहिँ उहाँहरू सेयर गर्न रुचाउनुहुन्छ। त्यो एउटा एकदम इम्पोर्टेन्ट लर्निङ छ। त्यस्तै गरी इन्डिभिजुअल र ग्रुप प्रेजेन्टेसन, जस्तै प्रत्येक दिन त्यो 4 दिन पढिरहँदाखेरि चाहिँ प्रत्येक दिनले विद्यार्थीले कक्षाको अगाडि आएर केही न केही कुरा बोल्नुपर्छ। जस्तै सोसल वर्कका प्रिन्सिपलहरू के के हुन्, प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसनले कसरी काम गर्छ, टिम वर्क ग्रुप वर्कका बेसिक प्रिन्सिपलहरू के के हुन् भनेर टिचर्सले सिकाइसके पछाडि भोलिपल्ट विद्यार्थीले चाहिँ क्लासमा प्रेजेन्टेसन गर्छ। र फर्स्ट इयरदेखि नै प्रेजेन्टेसन गरिरहँदा फोर्थ इयरमा तपाईँहरू अब मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूमा पनि सुरु सुरुमा फियर फ्याक्टरहरू थियो, कसरी चाहिँ कन्भे गर्ने, कसरी चाहिँ रिपोर्टहरू गर्ने भन्ने कुरामा त्यो फियर फ्याक्टर 4 वर्षभित्रमा उसले कलेजको एकाडेमिक लाइफमै सिध्याएर 4 वर्ष पछाडि चाहिँ ऊ सोसाइटीको लागि एक्सेप्टेबल भएर अगाडि निस्किन्छ। र अहिले भर्खरै चाहिँ एउटा कन्सेप्ट अलिक अगाडि बढेको छ। हुन त यो अलि अगाडिदेखि एप्रोच गरिराखेको कन्सेप्ट हो। प्रत्येक विद्यालयमा एउटा सोसल वर्कर हुनुपर्छ। सोसल वर्कर चाहिँ बिएसडब्ल्यू पास आउट व्यक्तिलाई भनिन्छ। त्यो सोसल वर्करले चाहिँ विद्यार्थीहरूका विभिन्न समस्याहरूमा काउन्सिलिङ गर्ने, जस्तै टिचरले अहिले गाली गर्ने, पिट्ने, विद्यार्थीहरू चाहिँ पढाइसँग रिलेटेड कुराहरूको इनडेप्थमा जान सक्दैन। कोही क्लासमा एकदमै अफ मुडमा बसिरहेको छ विद्यार्थी, उसको मुड स्विङ भइरहेको होला, उसलाई विभिन्न प्रब्लमहरू होला, त्यस्तो भयो भने चाहिँ टिचरले रिफर गरिदिनुहुन्छ, you go to meet social worker. त्यो चाहिँ कलेजले राखेको हुन्छ, सामुदायिक विद्यालयमा त गभर्मेन्टले नै पे गरेर राख्छ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ उहाँसँग गएर उसको विभिन्न प्रब्लमहरू आइडेन्टिफिकेसन गर्नुहुन्छ। र बिएसडब्ल्यूको एउटा अहिले भर्खरैको एडभान्टेज चाहिँ के छ भने यो कोर्स 2075 सालभन्दा अगाडि 3 इयर्सको थियो, अहिले 4 इयर्सको छ। 4 इयर्सको कोर्स हुने बित्तिकै यो चाहिँ इन्टरनेसनली एक्सेप्टेड भएको छ। हामीले टेक्सास इन्टरनेसनल कलेजमा पढाइरहँदाका विद्यार्थीहरू अहिले विभिन्न कन्ट्रीहरूमा प्लेसमेन्ट पाएको छन्। अहिले क्यानाडामा एकजना हामीले पढाएको विद्यार्थीले एकदमै राम्रो अर्निङ सहित उहाँ चाहिँ त्यहाँ यो मेन्टली रिटार्डेड पिपलहरूलाई चाहिँ काउन्सिलिङ गरेर काउन्सिलरको काम गर्नुहुन्छ। उहाँले त्यही कोर्समा अलिकति थोरै एक्सटेन्सन कोर्स पनि उहाँ गर्नुभयो। र नेपालमै पनि अहिले लिमिटेड मान्छेलाई पढाइ हुन्छ। टियुमै एमएसडब्ल्यू भन्ने कोर्स छ। एमएसडब्ल्यूमा चाहिँ स्पेसलाइजेसन हुन्छ। एमएसडब्ल्यू इन केमा गर्ने त? स्कुल सेटिङमा गर्ने कि हस्पिटल सेटिङमा गर्ने कि काउन्सिलिङमा गर्ने कि अकुपेसनल थेरापीमा गर्ने कि, यो विभिन्न सेक्टरमा जाने एउटा त्यो इन्भाइरोमेन्ट पनि बिएसडब्ल्यू कोर्सले प्रदान गर्दछ। त्यस्तै गरी हामीले बिएसडब्ल्यू अन्तर्गत चाहिँ विद्यार्थीहरूले फिल्डबाट सिकेर ल्याएको कुरालाई कसरी कम्प्युटरमा इन्ट्री गर्ने भनेर एसपीएसएस प्रोग्रामिङहरू, एक्सेलका विभिन्न प्रोग्रामिङहरू सिकाउँछ र उसले डेटालाई रिप्रेजेन्टेसन गर्न सिक्छ। त्यो एकदमै राम्रो एक्सलेन्ट स्किल हो। त्यो स्किल चाहिँ उसले बिएसडब्ल्यू पढ्दा पढ्दै सिक्ने भएको कारणले गर्दा भोलि फिल्डमा गएर जुनसुकै काम गरिरहँदा पनि उसलाई सजिलो हुन्छ। यो स्किल उसले गेन गर्ने भएको कारणले गर्दा अहिले आइएनजिओ, एनजिओ सेक्टरहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई बढी रुचाउँछ। र अहिले सस्टेनेबल डेभलपमेन्ट गोलको 17वटा गोलहरूमध्ये वर्ल्ड चाहिँ अहिले इम्प्लिमेन्टेसनको स्टेजमा गएको छ 2022 देखि 2030सम्म। र यो बेलामा चाहिँ सोसल वर्क ब्याकग्राउन्डबाट आएको विद्यार्थीहरूलाई चाहिँ धेरैभन्दा धेरै राम्रो स्यालेरी सुविधाहरू दिएर उसले आफ्नो प्रोग्रामहरूमा एट्र्याक्ट गर्ने गर्छ। यसको विभिन्न एडभर्टिजमेन्टहरू अहिले आउन थालिसकेको छ। कोभिडले गर्दा अलिकति पछाडि गयो। समग्रमा एउटा लिडरसिप क्यापासिटीमा हामीले अहिले भर्खरै चाहिँ विभिन्न पत्रिकाहरूमा आउँछ, जस्तै हाम्रो फेसबुक च्यानलहरूमा पनि आइरहेको छ, personality development, public speaking, leadership, यो कोर्सेसहरूको बारेमा एक्स्ट्रा एक्सटेन्सन कोर्स विद्यार्थीले लिने आवश्यकता नै पर्दैन। त्यो करिकुलम अन्तर्गतै उसले सिकिसकेको हुन्छ। जस्तै यसको थर्ड इयरमा एउटा इम्पोर्टेन्ट चाहिँ लिडरसिप डेभलपमेन्ट भन्ने, social issues and leadership development भन्ने करिकुलम नै छ। त्यस अन्तर्गत नै उसले आई कन्ट्याक्ट कसरी गर्ने, पब्लिकलाई फेस कसरी गर्ने, कस्तो तरिकाले कम्युनिकेसन स्किललाई इन्हान्स गर्ने, भोइसको टोन कस्तो हुनुपर्छ लगायतका कुराहरू एकाडेमिक करिकुलममै सिकिसकेको कारणले गर्दा भोलि म प्रोफेसनल ट्रेनर भएर मेरो जिन्दगी बिताउँछु भन्ने चाहना राख्यो भने पनि उसले त्यो स्किललाई चाहिँ इन्हान्स गर्न सक्छ, जुन चाहिँ अहिले नेपालको 7643वटा वडाको प्रत्येक वडामा चाहिँ पब्लिक स्पिकिङको कोर्सेसहरू, लिडरसिपको कोर्सेसहरू, एङ्करिङको कोर्सेसहरू राखिरहेको छ। यो एउटा ठुलो अपर्च्युनिटीलाई चाहिँ बिएसडब्ल्यू गरिसकेको मान्छेले त्यसलाई गेन गर्न सक्ने अवसर चाहिँ प्राप्त हुन्छ। अब यसको बेसिक कुराहरूमा चाहिँ प्लेसमेन्टको कुराहरू हेर्ने हो भने गभर्मेन्ट सेक्टरदेखि लिएर एनजिओ, आइएनजिओमा यो एकदमै बेनिफिसियल छ। स्कुल सेटिङमा मैले अघि भनिहालेँ। त्यस्तै मिडिया पर्सनालिटिजहरू पनि हुनुहुन्छ, त्यस्तै कन्सल्टेन्सिजहरूले पनि हायर गर्छ। अहिले तपाईँहरूको धेरै कन्सल्टेन्सिजहरू, धेरै ठुलो अर्गनाइजेसन्सहरूले चाहिँ क्वाइट रुम भनेर राखेको हुन्छ। तपाईँले काम गर्दा गर्दै धेरै स्ट्रेस भयो भने चाहिँ त्यो क्वाइट रुममा गएर चुप लगाएर बस्छ। त्यहाँ चाहिँ डिफ्रेन्ट खालको म्युजिकहरू सुन्छ, जुन म्युजिकले चाहिँ उसलाई चाहिँ इमिडिएटली आफ्नो रिस्कलाई कन्ट्रोल गर्नलाई हेल्प गर्छ। यसको पनि स्ट्रेस म्यानेजमेन्ट, सेल्फ म्यानेजमेन्ट स्किलहरू उसले सिक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो पनि कन्सल्टेन्सिजहरूले पनि हायर गर्छ। नेपालमा त्यो ट्रेन्ड डेभलप हुँदैछ अहिले, यो चाहिँ अलिक ढिलो डेभलप भयो तर डेभलप हुँदैछ। त्यस्तै गरी रिसर्च इन्स्टिट्युसनहरूले पनि बिएसडब्लुको पास आउटहरूलाई अहिले नेपालमा social worker society for development भन्ने छ, त्यसरी उसले काम गर्छ भने विद्यालयलाई एउटा पोजिटिभ एडभान्टेज के छ भने सोसल वर्क स्टडी गर्दै गरेको विद्यार्थीबाट सोसल वर्क क्लब भन्ने क्लब गठन गर्न सक्यो भने त्यो क्लबले चाहिँ world environments day, world HIV AIDS day लगायतका विभिन्न किसिमको सोसल इस्युजको प्रब्लमहरूलाई उनीहरूले नै ह्यान्डल गर्छन्। उनीहरूले नै त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने, इन्भाइरोमेन्ट डेको दिन चाहिँ कहाँ कहाँ कस्तो कस्तो ठाउँमा कस्तो कस्तो रुखहरू रोप्ने अथवा यो धरानलाई चाहिँ कसरी विभिन्न स्ट्रिटहरूमा रहेका फोहोरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सम्बन्धी उनीहरूले रिसर्च पनि फोर्थ इयरमा जुन कम्पलसरी छ त्यो रिसर्चहरू पनि क्यारी आउट गरेर उनीहरूले एडभान्टेज लिन सक्छन् भने अहिले विभिन्न इन्टरनेसनल संस्थाहरू DAAD भन्ने छ, त्यस्तै गरी USAID भन्ने छ, AUSAID भन्ने छ, यो संस्थाहरूले चाहिँ इन्टर्नसिप प्रोग्रामको लागि र यो भोलिन्टरी सर्भिसेसको लागि र केही पेमेन्ट पनि गरेर सोसल वर्क ब्याकग्राउन्ड भएको विद्यार्थीलाई बढी प्राथमिकता दिएर विदेशसम्मको यात्राहरू चाहिँ गराउने गरेका छन्, जुन धेरै विद्यार्थीहरूले बिएसडब्ल्यू ब्याकग्राउन्ड भएको विद्यार्थीले त्यसको एडभान्टेज लिइसक्नु भएको छ। कोर्सलाई हेर्ने हो भने यसको कोर्स करिकुलममा चाहिँ इङ्ग्लिसबाट प्रश्न सोधिन्छ र विद्यार्थीले इङ्ग्लिस र नेपाली दुइटैमा आफ्नो चोइस अनुसार एन्सर लेख्न पाउने भएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयबाट आएको विद्यार्थीलाई त त्यो एक्सलेन्ट भइहाल्ने भयो, सँगसँगै गभर्मेन्ट विद्यालयबाट आएको सरी के अरे यो इङ्ग्लिस ब्याकग्राउन्ड निजीबाट आएको विद्यार्थीलाई पनि हुने गरी सुइटेबल कोर्सको डिजाइन गरेको छ।
ल आउनु भैया।
यस्तै गरी यसको करिकुलम अन्तर्गत केस वर्क, ग्रुप वर्क छ, जसले इन्डिभिजुअल र ग्रुप डाइनामिक्सको बारेमा बुझ्छ, ग्रुपमा काम गर्दा हुने समस्याहरूको लागि बुझ्न सजिलो हुन्छ।
होइन, के हो, यहीँ आउनु न, कलेजभित्र जति पनि दबाई निस्किन्छ।
अनि फिल्ड वर्कले अलिक म्याचुरिटी गेन गराउँछ भने 4 वर्षको कोर्स पछाडि विद्यार्थीले चाहिँ जस्तै अरू फिल्डमा कस्तो हुन्छ भने ब्याचलर्स प्रोग्राम पछाडि what after bachelors भन्ने खालको एउटा कन्फ्युजन रहिरहन्छ, किनभने उसले डिफ्रेन्ट सेटिङ डिफ्रेन्ट इन्भाइरोमेन्टमा गएर काम गर्न पाउँदैन।
हुन्छ, म बाटोमा हुन्छ।
तर हाम्रो बिएसडब्लुमा चाहिँ जस्तै फर्स्ट इयरको स्टुडेन्टले मानौँ हस्पिटल सेटिङमा काम गर्यो भने सेकेन्ड इयरमा हामीले उसलाई हस्पिटल पठाउँदैनौँ, उसलाई अर्को सेटिङमा पठाउँछौँ। जस्तै बिपी संस्थानसँग यो अर्गनाइजेसनले, यो हाम्रो विद्यालयले कन्ट्र्याक्ट गरेर वर्षमा 8 देखि 10 जना हामी भोलिन्टियर त्यहाँ पठाइदिन्छौँ भन्छ र 2 दिन त्यो त्यसरी बिपीमा गएको मान्छे चाहिँ अर्कोपल्ट विभिन्न वडा कार्यालयमा पठाउने कि सरकारी विद्यालयमा पठाउने कि अथवा अरू ठाउँहरूमा पठाएपछि 4 वर्षमा 4 खालको एक्सपिरियन्स लिन्छ उसले र उसले फिल गर्छ म कता जाने, यो 4 वर्षमा उसले लर्निङ कस्तो भयो, 4वटा सेटिङमध्ये उसलाई कुन उत्कृष्ट लाग्यो अथवा त्यसको विकल्प के हुनसक्छ भन्ने एउटा कन्फ्युजनको स्टेटलाई चाहिँ उसले त्यहीँनिर क्लियर आउट गर्ने भएको कारणले गर्दा यसको स्ट्यान्डर्ड नर्म्स अनुसार यसलाई इन्टरनेसनल यसको चाहिँ जुन तरिकाको एउटा डिजाइन गरेको छ करिकुलम, त्यस अनुसार अन्तर्गत चाहिँ धरान मोडल कलेजले लिएर विद्यार्थीलाई अध्ययन गराउन सक्यो भने चाहिँ यो एउटा नमुना ट्रान्सफर्मेसनको एउटा चाहिँ व्यक्तिमा चाहिँ ट्रान्सफर्मेसन सँगसँगै एउटा नमुनाको रूपमा चाहिँ हामी काम गर्न सक्छौँ। मुख्य कुरा।